नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई दुईवटा विषयवस्तुहरूमा जानकारी दिन जाँदैछु, जसमध्ये एक नम्बरमा चाहिँ ब्रोकर नम्बर 11 अर्थात् मल्ल एन्ड मल्ल स्टक ब्रोकिङ नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनको चाहिँ कारबाहीमा परेको छ। त्यो कारबाहीमा पर्नुको कारण के हो, कति जरिवाना तिरायो, के कारणले गर्दा यस्तो भएको हो, यो सम्पूर्ण कुराको जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। भने त्यसैगरी अर्को नम्बरमा चाहिँ दुईवटा कम्पनी जीवन विकास र नेपाल टेलिकमको लाभांश प्राप्त गर्ने आज अन्तिम दिन रहेको छ। यी दुई कम्पनीहरूको लाभांश खाँदा हामीलाई फाइदा होला कि बेच्दा फाइदा होला त, यस विषयमा सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, हजुरहरूमध्ये जो कोही पनि टेक्निकल एनालाइसिस बेसिकदेखि एडभान्ससम्म सिक्न चाहनुहुन्छ भने हजुरहरूले डिस्क्रिप्सन बक्समा र त्यसैगरी पहिलो कमेन्टमा चाहिँ लिङ्क भेट्न सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ हजुरहरूले सम्पूर्ण कुराहरूको बारेमा चाहिँ जानकारी लिन, टेक्निकल एनालाइसिस सिक्न सक्नुहुनेछ, जसमा weekly market summary, weekly analysis, त्यसैगरी अन्य थुप्रै कुराहरूको बारेमा चाहिँ हजुरहरूले त्यहाँबाट सेवा सुविधाहरू चाहिँ लिन सक्नुहुनेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। ब्रोकर नम्बर 11 अर्थात् मल्ल एन्ड मल्ल स्टक ब्रोकिङ नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनको चाहिँ कारबाहीमा परेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल व्यवसायी मल्ल एन्ड मल्ल स्टक ब्रोकिङलाई चाहिँ धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनियम 10 को उपविनियम 2 को खण्ड ठ विपरीत कार्य गरेको देखिएकोले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101 को उपदफा 6 बमोजिम 75,000 रुपियाँ चाहिँ जरिवाना गरेको हो। यसलाई चाहिँ यो धितोपत्र कारोबार सञ्चालन विनियमावली अनुसार चाहिँ उल्लङ्घन गरेको भएको हुनाले चाहिँ 75,000 रुपियाँ जरिवाना तिराएको छ। र बोर्डले आज अर्थात् चैत्र 9 गते एक सूचना प्रकाशन गर्दै भनेको छ, धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनिमय 10 को उपविनिमय 1 को ग्राहकको लागि धितोपत्रको कारोबार गर्न कारोबार सदस्यले धितोपत्र व्यवसायी अर्थात् धितोपत्र दलाल, धितोपत्र व्यापारी वा बजार निर्माता नियमावली 2064 बमोजिमको ग्राहक पहिचान प्राप्त गरी ग्राहकसँग कारोबार सम्झौता गर्नुपर्नेछ। व्यवस्था र सोही विनिमयको उपविनिमय 2 को उपविनिमय र त्यसैगरी बमोजिमको सम्झौता समावेश गर्नुपर्ने विषयहरूमा चाहिँ अन्य व्यवस्थाहरूको आन्तरिक खण्ड ठमा कारोबार सदस्य लगानीकर्ता बीच लिन दिन बाँकी रकमबाट सिर्जित दायित्व वा प्रतिफल सम्बन्धी विषय पनि उल्लेख हुनुपर्ने भनेर चाहिँ बताइएको छ। र व्यवस्था विपरीत सम्झौता नगरी आफू खुसी 13% देखि 18% सम्म ब्याज असुल उपर गरेको देखिएकोले उक्त धितोपत्र दलाल व्यवसायीलाई सो जरिवाना चाहिँ गरिएको। यो किन गरिएको रहेछ भने चाहिँ आफू खुसी 13% देखि 18% सम्म चाहिँ ब्याज असुल उपर गरेको देखिएकोले उक्त दलाल व्यवसायीलाई चाहिँ सो जरिवाना गरिएको रहेछ। र मेरो विचारमा अझ धेरै जरिवाना गर्नु पर्थ्यो, जम्मा 75,000 मात्रै रहेको रहेछ। किनकि ब्रोकरहरूको चाहिँ अलिकति बढी नै बिगबिगी हुने गरेको छ। मार्केट त अहिले एक त घटिरहेको छ, यस्तो अवस्थामा लगानीकर्ताहरूले धेरै नोक्सानी बेहोरिरहेका छन्, झन् यसमाथि पनि यस्तो भइदिँदा त पक्कै पनि धेरै समस्या हुन्छ नि त। र ब्रोकरहरूले त्यो कुरा बुझ्दैनन् के। कतिपय ब्रोकर कम्पनीहरू राम्रै छन्, राम्रै काम गरिरहेका छन्, अब तिनीहरूलाई त भन्ने कुरा भएन। तर केही ब्रोकर कम्पनीले नराम्रो गरिदिँदा बित्तिकै ती ब्रोकर कम्पनीप्रति पनि लगानीकर्ताहरूको सोचाइ भने उही किसिमको हुन जान्छ। र अब त्यही नै हो, अहिले मार्केट घटेको बेलामा हामीले जति ब्रोकरहरूले हामीलाई चाहिँ सहज गराएका छन्, जति सजिलो भएको छ नि, मार्केट बढ्न थालोस्, कारोबार रकममा अलिकति सुधार हुन थालोस्, त्यस पछाडि हामीले त्यहीँ देखिन्छ, त्यस पछाडि बल्ल ब्रोकर कम्पनीहरूमा चाहिँ कम्प्लेन त्यस पछाडि आउँछ। तर अब त्यति बेला पनि सेवनले खासै चासो दिँदैन। त्यसैले जहिले पनि जे कुरामा पनि आफू चाहिँ एकदमै सजग हुनुपर्छ। र अब हाम्रो नियामक निकाय फितलो नै रहेको छ, त्यसैले आफू नै सहज बनेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ साथीहरू। र अब हामी आजको अर्को विषयतर्फ लागौँ, जुन दुईवटा कम्पनीहरूको लाभांश रहेको छ, जसमा नेपाल टेलिकम र त्यसैगरी जीवन विकास लघुवित्त। सबैभन्दा पहिला चाहिँ हामी यो नेपाल टेलिकमको बारेमा चाहिँ कुराकानी गरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले पहिलो पटक प्रस्ताव बोनस सेयर सहितको कर लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ र कम्पनीले लाभांश वितरण तथा साधारण सभा परियोजनार्थ भोलि 11 गतेदेखि बुक क्लोज गर्नेछ र यसअनुसार चाहिँ आज चैत्र 10 गतेसम्म चाहिँ कायम सेयरधनीले मात्रै लाभांश र त्यसैगरी साधारण सभामा चाहिँ सहभागी हुन पाउनुहुनेछ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 14औं वार्षिक साधारण सभा चैत्र 24 गते बिहिबार त्रिभुवन आर्मी अफिसर्स क्लब काठमाडौँमा चाहिँ बिहान 11 बजे सुरु हुनेछ र उक्त सभाले कम्पनीको माघ 30 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले आफ्ना सेयरधनीहरूलाई आर्थिक वर्ष 77-78 को मुनाफाबाट 20% बोनस सेयर र कर प्रयोजनको लागि समेत गरी 20% नगद लाभांश गरी कुल 40% चाहिँ लाभांश दिने प्रस्ताव चाहिँ पारित गर्नेछ। र यसको चाहिँ लाभांश आज चाहिँ बोनस सेयर र त्यसै गरी लाभांशको लागि चाहिँ आजसम्म सेयर कारोबार गरेको हुनुपर्छ। अर्थात् यदि तपाईहरुले बोनस सेयर खाने हो भने आजसम्म किन्नु पर्यो, यदि बोनस सेयर खाने होइन, बोनस सेयर नखाई बेच्ने हो भने आज चाहिँ तपाईहरुले बेच्नुपर्ने हुन्छ है त। आज राख्नुभयो भने मूल्य समायोजन भएर कारोबार हुन्छ, आगामी आइतबारदेखि चाहिँ मूल्य समायोजन भएर कारोबार हुन्छ भने। त्यसैगरी अर्को कम्पनी चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीले बम्पर लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। यस संस्थाले लाभांश तथा साधारण सभा प्रयोजनको लागि चैत्र 12 गतेदेखि 25 गतेसम्म चाहिँ बुक क्लोज गर्ने निर्णय गरेको छ। चैत्र 11 र 12 गते शुक्रबार र शनिबार परेको हुनाले चाहिँ हामीले आजसम्म सेयर किनियो भने मात्रै यसको चाहिँ बोनस सेयर प्राप्त गर्न सकिन्छ र त्यसैगरी साधारण सभामा पनि भाग लिन सकिनेछ। यो संस्थाको चैत्र 3 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ गरेको निर्णय अनुसार संस्थाको तेस्रो वार्षिक साधारण सभा चैत्र 25 गते शुक्रबार संस्थाको केन्द्रीय कार्यालय कटकरी 2 मोरङमा चाहिँ 10:30 बजेदेखि सुरु हुनेछ। सभाले कम्पनीको फागुन 7 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चाहिँ 70% बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 3.68% नगद गरी कुल 73.68% चाहिँ लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। र यदि हजुरहरू चाहिँ यो जीवन विकासको लाभांश अर्थात् बोनस सेयर चाहिँ खान चाहनुहुन्छ भने हजुरहरू चाहिँ आजसम्म यस कम्पनीको सेयरधनी चाहिँ बन्नुपर्ने हुन्छ। जस अन्तर्गत यदि हजुरहरूले पहिले नै किन्नु भएको छैन भने आज किन्नु पर्यो र यदि पहिले नै किन्नु भएको छ र मलाई चाहिँ बोनस सेयर खाने मन छैन भन्ने चाहना छ भने हजुरहरूले आजको दिनमा चाहिँ यसको सेयरलाई बेच्नुभयो भने यसको बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुन्न है त। यदि तपाईँहरूसँग आइपिओ छ, यदि दोस्रो बजारमा पनि हजुरहरूले चाहिँ 4200को रेन्जमा किन्नु भएको छ अर्थात् 4500 4600सम्म किन्नुभएको छ, अहिलेको अवस्थामा राम्रै प्रफिट छ भने हजुरहरूले त्यस्तो अवस्थामा चाहिँ यसको लाभांश अर्थात् बोनस सेयर खाएर चाहिँ बस्न सक्नुहुनेछ। हामीले 1-2 वर्षको लागि तत्कालको लागि त्यस्तो राम्रो रिटर्नको आश गर्ने भन्दा पनि केही 4-5 वर्ष 5-7 वर्षको लागि यो कम्पनीको सेयरमा हामीले लगानी गरियो भने मेरो विचारमा लाग्छ आजकै मूल्यमा पनि यदि आज सर्किट लागेर 5000 5500 जति पुगे पनि त्यो लेभलमा किनेर राख्दा पनि हामीलाई चाहिँ घाटा हुने छैन। तर त्यसको लागि के गर्नु पर्यो, धैर्यता गर्नु पर्यो। त्यसको लागि हामीले यसलाई एक वर्षको लागि 2-4 महिनाको लागि भन्दा पनि 5-7 वर्षको लागि भनेर किनेर राख्न सक्नु पर्यो कि त्यो समय अवधिसम्मको लागि आफूसँग फन्ड छ, लगानी गर्न पुग्ने रकम छ र तपाईँहरूले चाहिँ 5-7 वर्षसम्म राख्न सक्ने क्षमता छ भने तपाईँहरूले लगानी गर्नुहोला, होइन भने 2-4 दिन 2-4 महिनाको लागि चाहिँ यस कम्पनीमा पनि लगानी नगर्नुहोला। किनकि यो 5000 5200 जति देख्नुभएको छ नि मूल्य आज, यो मूल्य चाहिँ अब सन्डे कारोबार हुँदा चाहिँ घटेर 3000को आसपासबाट चाहिँ कारोबार सुरु हुनेछ। र यस अर्थमा अब तपाईँहरूले चाहिँ बोनस सेयर खाएर बेकार मूल्य समायोजन भयो भन्ने किसिमका कुराहरू पनि हुन सक्छन्। हामीले बुझ्ने हो भने बोनस सेयर खाँदा र नखाँदा केही फरक छैन, तर बोनस सेयर पछि समायोजन भएर मूल्य बढ्यो भने चाहिँ हामीलाई नाफा हुने हो। यस अर्थमा अब कम्पाउन्डिङ अनुसार चाहिँ तपाईँले 4-5 वर्षसम्म राख्नुभयो भने कम्पाउन्डिङको मद्दतले चाहिँ हामीलाई प्रफिट दिन्छ।
र त्यसको बारेमा मैले अलरेडी भिडियो गराइसकेको छु, माथि आई बटनमा आउँछ त्यो भिडियो। हजुरले त्यो भिडियो हेरिसकेपछि अझ धेरै कुरा सिक्न सक्नुहुनेछ। र त्यसले कम्पाउन्डिङको मद्दतले चाहिँ हामीले केही वर्ष अवधिसम्म राखियो भने पक्कै पनि राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। र तत्काल 2-4 दिनको लागि भनेर चाहिँ नकिनिदिनु होला। मैले एनटिसीमा पनि त्यही भन्न चाहेँ र त्यसै गरी अब यसमा पनि त्यही भन्छु। एनटिसीले त अब आगामी आर्थिक वर्षमा बोनस देला या नदेला त्यो अब सोच्नुपर्ने विषय हो, जहाँसम्म दिँदैन होला। अब अहिले किन दिएको हो कुनै त्यो त थाहा भएन हैन। त्यसैले अब लगानी गर्ने बेला चाहिँ त्यो हिसाबले लगानी गर्नुहोला। जहिले पनि लगानी गर्नु र ट्रेड गर्नुमा धेरै फरक छ साथीहरू। ट्रेड भनेको सर्ट टर्मको लागि गरिन्छ, 2-4 दिन अथवा 2-4 महिनाभित्रमा चाहिँ हामीले केही पर्सेन्ट रिटर्नको लागि गरिन्छ भने त्यसै गरी लगानीकर्ता भनेको चाहिँ वर्षौँसम्म त्यस कम्पनीको लाभांश प्राप्त गर्ने, त्यस कम्पनीको लाभांश खाएर बस्नेहरू हुन्छन्। त्यसैले यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। धेरैजना साथीहरूले बुझ्नुहुन्न यो कुरा। कुनै अर्को भिडियोमा चाहिँ म अझ राम्रोसँग समेट्ने प्रयास गर्नेछु। र आजको लागि यति नै छ साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।